क्रिस्टियानो रोनाल्डोले म्याच हारेको बेलामा ट्रोल गरेको भए त ल ठिकै छ, म्याच हार्यो, मान्छेहरूले ट्रोल गरे। क्रिस्टियानो रोनाल्डोले ओपन चान्सहरू मिस गर्यो, पेनाल्टी सेनाल्टी मिस गर्यो अथवा उसको कारणले गरेर टिमले नै नराम्रो खेल्यो, त्यो बेलामा पनि ट्रोल गरेको भए ल ठिक छ। तर म एउटा कुराले चाहिँ सक भइरहेको छु कि पोर्चुगलले अर्मेनियालाई 9 गोल हानेर जितेको छ र वर्ल्ड कपमा पनि क्वालिफाई भएको छ, तर हेटरहरूले चर्चा चाहिँ फेरि क्रिस्टियानो रोनाल्डोको बारेमा गरिरहेछन्, जो चाहिँ म्याचै खेलेको छैन के। वाइ? म एकदमै सक भइरहेको छु। फ्यान्सहरूको दिमागमा के छ? फ्यान्स नभनौँ, हेटर्सहरूको दिमागमा के छ? जसले म्याचै खेलेको छैन उसको बारेमा यति धेरै चर्चा किन गर्नु, जबकि पोर्चुगल एज अ होल टिमले यस्तो बवाल म्याच खेलेको छ, वर्ल्ड कप क्वालिफाई गरेको छ, 9 गोल हानेको छ, टिम गेम खेलेको छ। Absolute bullshit. पोर्चुगलले अर्मेनियालाई 9 गोल हानेर जित्यो। आयरल्यान्डसँग म्याच हारिसके पछाडि टेबलको टपको पोजिसन धरापमा थियो र डाइरेक्ट इन्ट्री वर्ल्ड कपमा पाउनको लागि ग्यारेन्टी भइसकेको थिएन पोर्चुगलको। सो पोर्चुगलले अर्मेनियासँग आफ्नो जुन होममा भएको म्याच थियो त्यो जित्नै पर्ने कन्डिसन थियो। पोर्चुगलले कुनै पनि फ्यान्सलाई निराश गरेन र 9 गोल हानेर जित्यो। एब्सोल्युट अमेजिङ पर्फर्मेन्स दियो। अब मान्छेहरूले भन्छ कि ल ठिकै छ यार, 100 भन्दा माथिको ऱ्याङ्कको टिम हो अर्मेनिया, जितिहाल्छ नि भनेर। सर, तपाईँहरूले एउटा कुरा के बिर्सिनु भयो भनेदेखि नि, फुटबल होस् चाहे क्रिकेट होस्, प्रेसरले जब हिट गर्छ नि तब नि अच्छे अच्छे की चड्डी गिली हो जाती है भन्छ नि, धेरै गाह्रो हुन्छ क्या त्यो प्रेसर ह्यान्डल गर्नको लागि। एक त क्रिस्टियानो रोनाल्डो रेड कार्डेड, main खेलाडी, superstar of the team ban थियो होइन। अर्को त आयरल्यान्डसँग जोसँग चाहिँ हार्नै नहुने गेम हारेको होइन, त्यसको पनि अलिकति इम्प्याक्ट परेकै हुन्छ। र अर्को कुरा मिडिया प्रेसर, फ्यान्सहरूको प्रेसर, वर्ल्ड वाइड सबै फ्यान्सहरूको अटेन्सन पोर्चुगलमा गएको थियो। यो गेम हार्यो भने प्लेअफमा जान्थ्यो। यति सबै प्रेसरहरू लिएर गेम खेल्नको लागि जानु डिफिकल्ट चाहिँ हुन्छ। ग्यारेन्टी ओहो यार हामी त बबालै खेल्छौँ भनेर यस्तो प्रेसरमा कसैले पनि भन्न सक्दैन। इजी फिक्सर भइकन पनि एउटा प्रेसर चाहिँ हुन्छ के। सो 9 गोल हानेर जित्नु भनेको एकदमै बवाल स्कोर हो, चाहे त्यो 100 ऱ्याङ्क भएको टिम होस् चाहे जतिसुकै ऱ्याङ्क भएको टिम होस्, यो प्रेसरमा यसरी खेल्नु बवाल हो। पोर्चुगलले यो गेम जितेर दुईवटा कुरा चाहिँ प्रुभ गरेको छ। फर्स्ट कुरा, क्रिस्टियानो रोनाल्डोमा 100% डिपेन्डेन्ट छ भनेर मान्छेहरूले जुन आरोप लगाइरहेछन्, जस्तो म पनि आरोप लगाइरहेको हुन्छु कि रोनाल्डोमा डिपेन्डेन्ट छ, त्यो कुरा गलत साबित गरिदिएको छ। रोनाल्डो बिना पनि यिनीहरूले जित निकाल्न सक्छ र म्यासिभ जित निकाल्न सक्छ, फर्स्ट कुरा। र सेकेन्ड कुरा, पोर्चुगलको आइडेन्टिटी नै क्रिस्टियानो रोनाल्डो मात्रै हो, रोनाल्डो नहुँदाखेरि पोर्चुगल केही होइन भन्ने कुरा पनि छ होइन। तर त्यो कुरालाई पनि पोर्चुगलको टिमले टाइम एन्ड अगेन है, मैले लास्ट म्याचको मात्र कुरा गरेँ होइन, टाइम एन्ड अगेन पोर्चुगलले यो कुरा प्रुभ गरिरहेछ कि उनीहरूको आफ्नै आइडेन्टिटी पनि छ। रोनाल्डो हो, रोनाल्डोले धेरै गरेछ, तर रोनाल्डो अगाडि पनि पोर्चुगल थियो, रोनाल्डो पछि पनि पोर्चुगल हुनेछ, रोनाल्डो हुँदा हुँदै पनि बाँकी पोर्चुगल पनि छ। सो यो कुरा पनि प्रुभ गरेको छ। अस्तिको म्याचको बारेमा र पोर्चुगलको एज अ होल टिमको बारेमा कुरा गर्नको लागि लास्टै धेरै छ, तर हामी लास्ट म्याचबाट नै सुरु गर्छौँ। क्रिस्टियानो रोनाल्डो रेड कार्डेड थियो, वर्ल्ड कपको फर्स्ट म्याच पनि 100% खेल्दैन, मेबी दुईवटा गेम नखेल्न पनि सक्छ। अब फाइनल भर्डिक्ट के हो मैले हेरिसकेको छैन। सो एउटा क्वेसन रेज भइरहेको थियो मान्छेहरूमा कि कसले रेस्पोन्सिबिलिटी लिन्छ होला। क्रिस्टियानो रोनाल्डो भनेको त वर्ल्ड कप क्वालिफाइङ जुन म्याचेसहरू हुन्छ त्यसमा सबैभन्दा धेरै गोल हान्ने मान्छे हो। सो यस्तो गोल स्कोरर चाहिँ आफ्नो टिममा नआउँदाखेरि त्यो रोल कसले खेल्छ त? यो एउटा क्वेसन सबैजनाले रेज गरिरहेको थियो। सेकेन्ड कुरा भनेको नुनो मेन्डेस पनि थिएन होइन। नुनो मेन्डेस पनि नहुँदाखेरि अलिकति, नुनो मेन्डेज र क्रिस्टियानो रोनाल्डो दुइटै नहुँदाखेरि टिम अलिकति कमजोर भएको हो कि जस्तो फिल हुन्थ्यो। र थर्ड कुरा, पोर्चुगलमा सबैभन्दा धेरै क्वेसन रेज गरिएको भनेको टिम केमिस्ट्री छैन, युनिटी भएर खेल्दैन भन्ने कुराहरू थियो, जुन चाहिँ हामीले सधैँ देखिरहेछौँ, जसले गर्दाखेरि पोर्चुगललाई धेरै नै गाह्रो पनि परिरहेछ बिग टिम्सहरूसँग मेनली। अस्तिको म्याचमा यो सबै कुरालाई साइडमा राखेर पोर्चुगलको टिमले एकदमै राम्रो टिम केमिस्ट्री देखायो, टिमको युनिटी देखायो र पर्पोस देखायो। पर्पस, हामी एउटा टार्गेटको लागि खेलिरहेछौँ, त्यो हो अहिलेको लागि वर्ल्ड कप क्वालिफिकेसन र डिस्ट्रोय गरेर जानुपर्छ भनेर। गोल हान्ने रेस्पोन्सिबिलिटी कसले लिन्छ भन्ने कुरामा सबैले डिस्ट्रिब्युट गर्यो। जोआओ नेभेसले ह्याट्रिक हानिदियो, ब्रुनो फर्नान्डेजले ह्याट्रिक प्लस दुईटा असिस्ट पनि हान्यो। जोआओ फेलिक्स के अरे हाफ टाइम पछाडि सब्सटिट्युसनबाट आएर भए पनि असिस्ट हानेको छ। गोन्जालो रामोसले पनि 1 गोल 1 असिस्ट हानेको छ होला। र ओभरअल टिमले एकदमै राम्रो खेल खेल्यो। फेरि पनि म रिपिट गरेर भन्छु है, त्यो ऱ्याङ्किङमा नजानु होला। इन्टरनेसनल म्याच र वर्ल्ड कप क्वालिफिकेसनको यस्तो धरापमा भएको म्याचमा जुन प्रेसर हुन्छ, त्यसले ऱ्याङ्क स्याङ्क भन्ने कुरा म्याटर गर्दैन, जित्नु नै ठुलो कुरा हुन्छ। सो यो कुरा एकदमै एकदमै राम्रो, यस्तो राइट टाइममा पोर्चुगलले यो सबै कुरा देखायो नि, वर्ल्ड कप क्वालिफाई पनि भयो र वर्ल्ड कपको क्याम्पेन जुन हुन्छ त्यो यस्तो हाई नोटमा छोड्यो कि यसले भविष्यमा हुने म्याचेसहरू प्लस वर्ल्ड कपको लागि एकदमै ठुलो नै कन्फिडेन्स बुस्ट गर्छ। किनभने सधैँ सधैँ क्रिस्टियानो रोनाल्डो हुँदैन, उनीहरूले त्यो प्रेसरमा खेल्न पनि सक्छ, प्रेसरमा खेलेर पनि हामी जित्न सक्छौँ भन्ने पनि उनीहरूलाई त्यो कन्फिडेन्स बिल्ड हुन्छ। सो यो सबै कुराले गर्दाखेरि पोर्चुगलको यो म्याच मेरो लागि चाहिँ एकदमै स्पेसल, एकदमै इम्पोर्टेन्ट थियो। म्याचकै कुरा गरौँ, आयरल्यान्डको म्याच हारिसके पछाडि मैले लाइभमा आएर भनेको थिएँ कि डालोटलाई ड्रप गरेर यदि लेफ्ट ब्याकमा क्यान्सेलोलाई खेलाउने हो भने र राइट ब्याकमा सिमेडो, जसको चाहिँ स्पिड एकदमै बवाल छ, उसलाई खेलाउने हो भने विदाउट नुनो मेन्डेज, विदाउट इनासियो पनि यो फोर ब्याक जुन छ यो ब्यालेन्स हुनसक्छ भनेर मैले लाइभमै भनेको थिएँ। लक्किली म्यानेजरले एक्ज्याक्टली यही कुरा सोचेछ र टिममा त्यही परिवर्तन पनि ल्यायो। क्यान्सेलोलाई लेफ्ट ब्याकमा, सिमेडोलाई स्टार्ट गरेर राइट ब्याकमा, भिएगाले सेन्ट्रल ब्याकको पोजिसन सम्हाल्यो डियाजसँग मिलेर र यो फोर ब्याक यस्तो बवाल देखियो नि अर्मेनियाको अगेन्स्टमा। मिडफिल्डर जोआओ नेभेज, ब्रुनो फर्नान्डेज वर्ल्डको वान अफ the best हो। यो कम्बिनेसन यङ, इनर्जेटिक र एक्सपिरियन्स खेलाडीको कम्बिनेसन, दुइटै क्रिएटिभ पनि छन्, दुइटै एकदमै स्कोर पनि गर्न सक्ने खेलाडी छन्। सो पोर्चुगलको टिमको सेलेक्सन जुन छ नि ए ग्रेडको नै देखेँ मैले। अब यो गेम पछाडि रोबर्टो मार्टिनेजले नि यो गेमलाई एउटा बेन्चमार्कको रूपमा हेरेर यस्तो टाइपको स्क्वाड सेलेक्सन लिएर यो प्याटर्नमा हामीले खेल्यौँ भनेदेखि चाहिँ हामीले बवाल स्कोर गर्न सक्ने रहेछौँ है भन्ने कुरा चाहिँ बुझ्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। किनभने अभियसली लेफ्ट ब्याकमा मेन्डेज आइसके पछाडि योभन्दा बेटरै हुन्छ होइन। सिमेडो, मलाई त सिमेडो मनपर्छ, सो राइट ब्याकमा म सिमेडो लिन्छु क्या, क्यान्सेलो भन्दा पनि म सिमेडो लिन्छु क्या, उसको स्पिड काम लाग्छ। अनि अब सेन्ट्रल ब्याक त राम्रै छ, बेन्च पनि स्ट्रङ छ, मिडफिल्डको कुरामा केही पनि प्रब्लमै छैन। एउटा प्रब्लम यही स्क्वाडमा चाहिँ क्रिस्टियानो रोनाल्डो आइसके पछाडि र यो राफाइल लियाओको ठाउँमा नेटोले स्टार्ट गर्ने हो भनेदेखि यो पोर्चुगलको टिम नि एक्स्ट्रा अर्डिनरी स्ट्रङ छ, विथ बेन्च सब्सटिट्युसन सहित पनि एकदमै बबालै स्ट्रङ छ। डिपेन्ड्स कि यो म्यानेजरले यो खेलाडीहरूलाई कसरी खेलाउन सक्छ र युनिटी कतिको देखाउँछ वर्ल्ड कपको क्याम्पेनमा। अब हामी एकदम मुद्देकी बातमा आऊँ। मान्छेहरूले लास्टै ज्यादा डिस्कस गरिरहेको कुरा है, लास्टै ज्यादा जुन देखेर म सक भइरहेको छु कि पोर्चुगलको टिम क्रिस्टियानो रोनाल्डो बिना नै राम्रो छ, पोर्चुगलको टिमलाई क्रिस्टियानो रोनाल्डोले पछाडि धकेलिरहेछ, तानिरहेछ भनेर जुन हेटर्सहरूले है, फेरि यो कोही पनि पोर्चुगलको अथवा रोनाल्डोको फ्यान त होइन, तर हल्ला फैलाउने काम अथवा हेट्रेड फैलाउने काम गरिरहेछ। So let's discuss about this topic. तपाईँलाई थाहा छ क्रिस्टियानो रोनाल्डो आउनुभन्दा अगाडि पोर्चुगलको टिमको दशा कस्तो थियो? युरोजमा होस् चाहे वर्ल्ड लेभलमा होस्, पोर्चुगल भनेको एउटा सामान्य टिम थियो क्या, जो चाहिँ वर्ल्ड कप क्वालिफाई त भयो दुईचोटि तिनचोटि, तर मरिमरि कहिलेकाहीँ झुक्केर हुन्थ्यो क्या। युरोजमा पनि त्यही हो, वर्ल्ड कपमा पनि त्यही हो। अब तपाईँले आफै रिफ्लेक्ट गर्नुहोस्, क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको टिमको जर्सी लगाएको टाइमदेखि अहिलेसम्म तपाईँले याद गर्नुहोस्, पोर्चुगलको टिमको पपुल्यारिटी, पोर्चुगलको टिमको खेलको क्वालिटी, पोर्चुगलको टिमले पर्फर्मेन्स कस्तो कस्तो दिएको छ र वर्ल्ड कपको क्याम्पेन होस् चाहे युरोज होस् चाहे नेसन्स लिग होस्, सबै तरिकाले हेर्नुहोस् कहाँ पुगेको छ पोर्चुगलको टिम र यो सबै कुरामा क्रिस्टियानो रोनाल्डोको कन्ट्रिब्युसन कति धेरै होला त? यो कुरालाई कसरी तपाईँहरूले यति सजिलै नकार्न सक्नुहुन्छ क्या? र पोर्चुगलको टिम चाहिँ बिना क्रिस्टियानो रोनाल्डो बेटर छ भन्नुहुन्छ। वर्ल्ड कप क्वालिफायर क्याम्पेनको सबैभन्दा highest goal scorer, all time highest goal scorer हो क्रिस्टियानो रोनाल्डो। उसले यो सबै पोर्चुगलको टिमबाट त हानेछ नि। इन्टरनेसनल गोल्समै वर्ल्डको हाइएस्ट गोल स्कोरर हो यो क्रिस्टियानो रोनाल्डो। कसको लागि हानेको छ भन्दा पोर्चुगलबाट त हानेको छ नि। सो यो सबै कन्ट्रिब्युसनलाई तपाईँहरूले यति सजिलै चाहिँ डाउनग्रेड गर्न खोजिराख्नु भएको छ सोसियल मिडियामा, जुन चाहिँ लाजमर्दो कुरा हो। हेर्ने मान्छे, त्यो पोस्ट हेर्ने मान्छेलाई पनि कस्तो हुन्छ होला, भ्या यार यो मान्छे फुटबल हेर्दैन रहेछ, डाइरेक्ट आएर रोनाल्डोको हेटर रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ होला के। That is totally bullshit. अब यो कुरालाई म फेरि अर्को एउटा कुरामा रिलेट गर्छु ल। किन त त्यसो भए पोर्चुगलको टिमले विदाउट क्रिस्टियानो रोनाल्डो खेल्दाखेरि कस्तो राम्रो खेले जस्तो देखिन्छ, विथ रोनाल्डो खेल्दाखेरि कस्तो अर्कै खेल खेले जस्तो देखिन्छ त? त्यो मैले पनि फिल गरेको छ, तपाईँहरूले पनि फिल गर्नुभएको होला। रोनाल्डो हुँदाको पोर्चुगलको टिम र रोनाल्डो नहुँदाको पोर्चुगलको टिमको खेल्ने प्याटर्नै डिफ्रेन्ट छ। यो किन भएको होला त? यसको सिम्पल एन्सर के छ भनेदेखि क्रिस्टियानो रोनाल्डो हुँदाखेरि होल टिममेटको साइकोलोजिकल फ्याक्टर हो जस्तो मलाई लागेको कुरा यो। होल टिमले चाहिँ क्रिस्टियानो रोनाल्डोमा सेन्ट्रल भएर खेल्छ क्या। पास दिँदा रोनाल्डोलाई मात्र दिने, बक्समा बल डेलिभर गर्दा रोनाल्डोलाई मात्र दिन खोज्ने, क्रसेसहरू अलिक ज्यादा नै फाल्ने, सबैजनाले के ढुक्क भएर खेल्छन् भने हाम्रो टाउकोमा त गोल हान्ने रेस्पोन्सिबिलिटी छैन भाइ, रोनाल्डो छ अगाडि, यसलाई बल पास they, हाने हान्छ, नहाने हान्दैन। त्यो प्याटर्नले खेल्दाखेरि रोनाल्डोमा टोटली डिपेन्डेन्ट भयो टिम। त्यही भएर खेल पनि एक लेभलमा वान डाइमेन्सनल टाइपको खेल भइरहेको हुन्छ, रोनाल्डो फ्लप, टिम फ्लप। तर जब रोनाल्डो हुँदैन तब उनीहरूलाई के थाहा हुन्छ भनेदेखि भाइ गोल रोनाल्डो छैन गोल हान्नको लागि, सो गोल हान्ने रेस्पोन्सिबिलिटी हामी मध्ये एउटाले, अब गोलकीले हान्ने कुरा भएन, बाँकी 10 जना मध्ये कसै न कसैले त लिनु पऱ्यो। सो let's distribute, हामी मिलेर खेलौँ र हामीले आफ्नो लागि चान्स क्रिएट गरौँ, हामीले नै हो हान्ने भाइ, रोनाल्डो आएर हानिदिँदैन। अब रोनाल्डो छैन यहाँनिर, 90-90 मिनटमा भए पनि हेडिङै भए पनि हान्न जिताउनको लागि, सो let's work together भन्ने साइकोलोजीमा आउँछन् र मिलेर खेल्छन्। त्यसको रिजल्ट अस्तिको गेम पनि हो। यस्तो प्रेसरवाला म्याचमा ह्याट्रिक, डबल ह्याट्रिक मिडफिल्डरबाट आएको छ, जुन चाहिँ यो रेयर कुरा हो क्या। स्ट्राइकर छ, सब्सटिट्युसनबाट आउँदाखेरि राम्रै खेलिरहेको स्ट्राइकर हो, अहिले स्टार्टिङ गरेर खेल्न पाउँदाखेरि उसले निराश पारेन। रोनाल्डो नहुँदाखेरि पोर्चुगलको रेस्पोन्सिबिलिटी उठाउन सक्छु है म भन्ने कुरा उसले प्रुभ गर्दैछ, अझै प्रुभ गर्न बाँकी नै छ, किनभने एकदमै ज्यादा नै इन्कन्सिस्टेन्ट छ गोन्जालो रामोस। तर पाएको चान्समा उसले राम्रो खेलिरहेको छ। वर्ल्ड कपसम्ममा अझै कतिवटा म्याचहरू उसले खेल्न पाउँछ होला, फ्रेन्डलिजहरू हुन्छ। सो मेबी उसलाई अझै अलिकति ज्यादा एक्स्ट्रा टाइमहरू दियो भनेदेखि उसले अझै बेटर गर्न सक्छ। सो यो गेम अहिले पोर्चुगलको स्क्वाड ओभरअलमा हेट गर्नुपर्ने खालको केही पनि छैन यार, मैले चाहिँ केही पनि देखाएको छैन। म जस्ट अलिकति डिसपोइन्टेड छु कि नेपालको फुटबल फ्यान्सहरू फुटबलभन्दा ज्यादा रोनाल्डोलाई हेट गर्नको लागि नै सोसियल मिडिया चलाउँछु अथवा मलाई पोर्चुगलले जितोस् हारोस् मतलब होइन, म त रोनाल्डोलाई गाली गरिदिन्छु भन्ने कुरा मात्र कन्सन्ट्रेटेड भइरहेछ क्या। Now let's talk about one more thing, के पोर्चुगल वर्ल्ड कपको दावेदार हो त अथवा वर्ल्ड कप जित्न सक्छ त भन्ने कुरा, यो पनि एउटा एकदमै ठुलो डिस्कसनको टपिक हो। यसमा मेरो एकदमै क्लियर एन्सर हुन्छ, वर्ल्ड कप जित्न सक्छ त, यस पोसिबल छ, तर के वर्ल्ड कपको प्राइम मेन दावेदार हो? I think no. Prime दावेदार मतलब टप 2 टिम टाइपको हो भन्दा म अझै पनि जित्न त जित्ने पोसिबिलिटी सबैको हुन्छ। सो पोर्चुगलले जित्ने यस्तो स्क्वाड लिएर वर्ल्ड कप जित्न सक्दैन भनेर भन्नु त लाजमर्दो कुरा हुन्छ। सो एब्सोल्युटली वर्ल्ड कप मजासँगले डिस्ट्रोय गरेर जित्दिन सक्छ होइन, तर मेन दावेदार हो त, लाइक डोमिनेट गर्ने केही फ्याक्टर छ त भन्दा म अझै पनि नाइ नै भन्छु। फर्स्ट रिजन, म्यानेजर गतिलो छैन, अरू टिमसँग कम्पेयर गर्ने हो भने यो प्रुभन म्यानेजर होइन होइन। सो म्यानेजर ट्याक्टिकल्ली त्यस्तो बबाल इभल्भ खालको हुन्छ नि, एकदमै बबाल बबाल कुराहरू एक्सपेरिमेन्ट गर्ने, इन गेम ट्याक्टिकल चेन्जेसहरू गरेर चाहिँ हामी जस्तो सिचुएसनबाट पनि म टिमलाई चाहिँ रिभाइभ गराउन सक्छु भन्ने खालको म्यानेजर छैन। सो म ट्रस्ट गर्दिनँ। सेकेन्ड कुरा भनेको टिममा युनिटी अझै पनि म देखिरहेको छैन। अस्तिको गेममा त देखेँ, तर म एज अ होल पिक्चर बनाएर हेर्छु, लास्टको 10-20वटा गेम हेर्ने हो भने पनि म त्यो केमिस्ट्री टिममा देखिरहेको छैन जुन चाहिँ नेसेसरी हुन्छ वर्ल्ड कप जस्तो एउटा क्याम्पेन पुरै जित्नको लागि। र थर्ड कुरा भनेको मिडफिल्डरले नै हो अस्तिको गेममा पनि 6 गोल निकालेको, तर गोल हान्नुपर्ने मेन रेस्पोन्सिबिलिटी भनेको तिनवटा अगाडिको फरवार्डहरूले हो, जुन चाहिँ अझै पनि क्रिस्टियानो रोनाल्डो नहुँदाखेरि मैले ट्रस्टेबल फरवर्ड अझै पनि देखाएको छैन। अब राफाएल लियाओ जस्तो जो चाहिँ यस्तो बवाल हुन्छ होला भनेर एक्सपेक्ट गरियो खेलाडीले हरेक गेममा आएर हग्छ होइन। अस्तिको गेममा होल स्क्वाडले राम्रो खेल्दा एउटा राफाएल लियाओले मात्र हगिरहेको थियो होइन, उसलाई सब्सटिट्युट गरिसके पछाडि बरु टिम अझ बेटर भयो। सो राफाएल लियाओ ड्रप भएर नेटोलाई back to back back to back chances दिएर चाहिँ उसलाई प्रुभ गर्ने मौका दियो र अलिकति ऊ राम्रो फर्ममा आयो भने अभियसली गोल हान्ने रेस्पोन्सिबिलिटी एउटा अर्को फरवर्डले लियो भने चान्सेस हुनसक्छ। बट एज अफ now पोर्चुगलले वर्ल्ड कप जित्ने चान्सेस छ, तर प्रबल दावेदार म अझै पनि अहिलेको लागि फ्रान्स, स्पेन, ब्राजिल र अर्जेन्टिनालाई नै मान्छु। तपाईँहरूको ओपिनियन के छ प्लिज यो कुरा भन्नुहोला। र क्रिस्टियानो रोनाल्डोलाई यति ज्यादा हेट गरेको तपाईँहरूलाई के चित्त बुझाएको छ होला त, त्यो पनि भन्नुहोला। तपाईँ हेटै गर्नुहुन्छ भने पनि प्लिज जस्टिफाई गर्नुहोला आफ्नो रिजन कमेन्ट सेक्सनमा, किन चाहिँ यति साह्रो हेट, जबकि उसले म्याचै खेलेको छैन, जबकि पोर्चुगलको लागि यति धेरै गरेको छ क्रिस्टियानो रोनाल्डोले, उसको सबै गोल त पोर्चुगलको लागि आएको, हरेक कुरा त उसले पोर्चुगलको लागि त गरेको छ। सो यो कन्ट्रिब्युसनलाई तपाईँहरूले किन यसरी डिस्ट्रोय गर्न खोज्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्नुहोला। र पोर्चुगल अथवा रोनाल्डोको फ्यान्सहरू हुनुहुन्छ भने तपाईँहरू पनि कमेन्ट गर्नुहोला, के तपाईँहरू साँच्चै पोर्चुगललाई वर्ल्ड कपको प्रबल दावेदारको रूपमा देख्नुहुन्छ? देख्नुहुन्छ भने के फ्याक्टरले गर्दाखेरि देख्नुहुन्छ? देख्नुहुन्न भनेदेखि चाहिँ वाइ, किन तपाईँले देख्नुहुन्न त? मैले भनेकै रिजन तपाईँ अग्री गर्नुहुन्छ कि तपाईँहरूको आफ्नै केही अर्को ओपिनियन पनि छ? प्लिज है कमेन्ट गर्नुहोला। हामी अरू टिमको बारेमा पनि डेफिनेटली फ्युचरमा कुरा गर्नेछौँ। भिडियो अलिकति ढिलो आयो किनभने म बिरामी थिएँ, हाल्न त मैले 2 दिन अगाडि हाल्नुपर्ने हो, खासमा सन्चो नभएर मैले हाल्न पाइनँ, बट यस अब हामी फेरि रेगुलर हुन्छ। म अलिकति ज्यादै बिरामी भइरहेको छु आजकल। यस सब्सक्राइब गर्नुहोला च्यानललाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने, र कमेन्ट चाहिँ गर्नुहोला। See you all in the next video. Jay Nepal.